गुणाकरलाई देउबाको धोका। नेपाली राजनीतिमा वचनका पक्का मानिने शेरबहादुर देउबाले पहिलो पटक कसैलाई धोका दिएका छन्। यसअघि वचनमा अडिग रहेकै कारण माओवादीले कङ्ग्रेसलाई पटक पटक धोका दियो। अहिले पनि देउबाको वचनकै कारण ओली सत्तामा आफूलाई सुरक्षित मान्छन्। तर देउबाले गभर्नर बनाउने भन्दै गुणाकर भट्टलाई दिएको वचनमा टिक्न सकेनन्। देउबाले गत चैतमा आफू थाइल्यान्ड जानुअघि भट्टलाई नियुक्तिको टुङ्गो लागिसकेकाले राम्रोसँग काम गर्न भन्दै बधाई नै दिएका विषय सार्वजनिक भएका थिए। तर एमाले र पार्टीकै दबावका कारण भट्टलाई धोका दिन बाध्य बनेका छन् देउबा। भट्ट पनि राष्ट्र बैंकका लागि काबिल व्यक्ति हुन्। सबैजसो उम्मेद्वारहरू बिचौलियाको स्वार्थमा घुम्दा भट्ट कुनै पनि स्वार्थ समूहले बोकेको थिएन भने कुनै पनि मोलमोलाई गरेर गभर्नर बन्न समेत उनी आफै इच्छुक थिएनन्। भट्ट देउबाको गृह प्रदेशका हुन्। डोटीका भट्ट धनगढीमा निजी विद्यालयको शिक्षक हुँदै कैलाली बहुमुखी क्याम्पसबाट स्नातक, त्रिभुवन विश्वविद्यालयमा एमबिएलमा गोल्ड मेडालिस्ट पनि हुन्। अमेरिकाबाट अर्थशास्त्रमा विद्यावारिधि गरेका उनी राष्ट्र बैंकको कार्यकारी निर्देशकसम्म बने। यही उनको गभर्नर बन्ने बाटो भने रोकिँदैछ। अहिलेसम्म हरेक काममा कुशलता प्रदर्शन गरेका उनी र नीलम ढुङ्गानाबीच पहिलेदेखि चिसोपना थियो। भट्टको योग्यतामाथि प्रश्न उठाउँदै सर्वोच्चमा मुद्दा पर्दा उनको विकल्पमा विश्व आएका छन्। विश्व पनि पार्टीको क्रियाशील सदस्य भएकाले समस्या पर्न सक्ने देखिन्छ। जतिसुकै काबिल भए पनि स्वार्थ समूहबाट आएकाले गभर्नर बनिहाले पनि उनीमाथि चलखेलको आरोपले भने नछाड्ने निश्चित छ।